हरि ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। यौ तौ शङ्खकपालभूषितकरौ मालास्तिमालाधरौ देवौ द्वारवती श्मशाननिलयौ नागारिको वाहनौ द्वैत्रक्षौ बलिरक्षयज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्सगङ्गाधरौ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्तभाग, कूर्म पुराण हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ। त वेदव्यासजी घुम्दै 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 जाने क्रममा कहाँ पुग्नु भएको छ? पाशुपत क्षेत्रमा पुग्नु भएको छ। त त्यहाँनिर भगवान पशुपतिका भक्तगणहरू कोही जपमा लागिरहेका थिए, कोही वेद अध्ययनमा तत्पर थिए, शुक्ल यज्ञोपवीत धारण गरेका, कोही जटा राखेका, कोही मुण्डन गरेका, कोही कौपिन वस्त्र धारण गरेका, कोही वस्त्ररहित ब्रह्मचर्य परायण वेदान्तहरूको ज्ञानमा तत्पर भएका, वेदान्त ज्ञान सिक्नका लागि तत्पर भएका, उनै विप्र शिष्यहरूबाट घेरिएका द्वैपायन मुनिलाई देखे। त्यो समयमा जो उनी भगवान पशुपतिका प्रमुख भक्त थिए, उनै भक्तले आफ्ना शिष्यहरूबाट घेरिएका द्वैपायन मुनिलाई त्यो समयमा देखे र देखेर यथोक्त विधिबाट पूजन गरे। र पाशुपत भक्तहरूले वेदव्यासजीसँग यहाँ केही कुरा भनेका छन् र वेदव्यासजीले पनि केही कुरा भन्नुभएको छ। त वेदव्यासजीलाई पहिले के भने त उनीहरूले यहाँ यो कुरो बताइएको छ। को भवान कुतायातः सह शिष्यैर्महामुने प्रोचुः पैलादयः शिष्यास्तान् ऋषीन् ब्रह्म भावितान्। हे महामुने, तपाईँ को हुनुहुन्छ अनि शिष्यका साथमा यहाँ किन आउनु भएको छ? त त्यो समयमा पहिला आदि वेदव्यास शिष्यले ब्रह्म भावलाई प्राप्त गरेर त्यो समयमा वेदव्यासजीले भन्नुभन्दा अगाडि वेदव्यासजीका शिष्यहरूले ऋषिहरूलाई त्यो समयमा भनेछन्। के भनेछन् भन्दा उहाँ सत्यवतीका पुत्र कृष्ण द्वैपायन व्यास मुनि हुनुहुन्छ। को हुनुहुन्छ? वेदव्यास मुनि हुनुहुन्छ। उहाँ स्वयं ऋषि केश हुनुहुन्छ। उहाँले वेदको विभाजन गर्नुभएको छ, वेदलाई विभाजन गर्नुभएको छ। अनि पिनाकलाई धारण गर्नेवाला साक्षात प्रभु श्री महादेव नै आफ्नो अंशांशबाट उनी वेदव्यासजीको पुत्रको रूपमा आउनुभएको छ। भन्नुको मतलब श्री महादेव नै अंशांशको रूपमा यिनै वेदव्यासजीका पुत्रको रूपमा शुकदेवका रूपमा उहाँ आउनुभएको छ। को हो? श्री महादेवलाई हेर्नुहोस् है प्यारा भक्तभाग, शुकदेव नै को हुनुहुँदो रहेछ? श्री महादेवको अंश हुनुहुँदो रहेछ भन्ने कुरो कूर्म पुराणमा पनि यहाँनिर यसरी बताइएको छ। अंशांशेना भवत पुत्रो नाम्ना शुक इति प्रभु। ल हेर्नुहोस् त सबै भावहरूबाट परम भक्तहरूद्वारा साक्षात श्री महादेव शङ्करलाई शरणागत, शङ्करको शरणागत हुँदै जसलाई ईश्वर सम्बन्धी परम ज्ञान उपलब्ध छ उनै वेदव्यासजी उहाँ हुनुहुन्छ। वेदव्यासजीका शिष्यहरूले वेदव्यासजीको परिचय दिए, यहाँ यसरी बताइएको छ। तब सबै पशुपतिका भक्त त्यो समयमा के भएछन्? प्रसन्न भएछन्। त त्यो समयमा एकाग्र मनबाट उहाँले सत्यवतीका पुत्र वेदव्यासजीलाई प्रणाम गरे। भन्नुको मतलब, उहाँले भन्नुको मतलब त्यहाँ भएका जति पनि पशुपतिका भक्तहरू थिए सबैले के गरे? वेदव्यासजीलाई प्रणाम गरे।
र भन्न लागे, भगवान देव देवको कृपाबाट परमेष्ठी श्रेष्ठ महेश्वर विज्ञान हुनुहुन्छ, जो विज्ञान हुनुहुन्छ उहाँ तपाईका ज्ञाता हुनुहुन्छ। पक्कै पनि भगवान श्री महादेव सबैका ज्ञाता हुनुहुन्छ। त्यसैले अब हजुरले श्रेष्ठ अव्यक्त गोपनीय रहस्य बताउनुहोस् ताकि तपाईको मुखबाट त्यसलाई सुनेर हामी शीघ्र नै देवको दर्शन गर्न सकौँ, उनै भगवान श्री महादेवको दर्शन गर्न सकौँ। हजुरले त्यो ज्ञान, त्यो शिक्षा, त्यो उपदेश हामीलाई सुनाउनु पर्यो भनेर यहाँ यसरी अनुनय विनय गरे। कसले? पशुपतिका भक्तहरूले। त्यस पछाडि सुमन्तु आदि प्रमुख शिष्यहरूलाई विदा गरेर योग विधामा श्रेष्ठ वेदव्यासजीले योगीहरूका श्रेष्ठ त्यो समयमा जो ज्ञान थियो, भन्नुको मतलब योगीहरूको जो ज्ञान थियो, योगीहरूलाई प्राप्त हुने, योगीहरूले प्राप्त गर्न चाहने त्यो ज्ञानको बारेमा बताउन लाग्नुभयो। हे विप्रहरू भनेर यहाँ बताउनु भयो। त त्यही क्षणमा एक निर्मल उत्तम ज्योति प्रकट भयो। भक्तवत्सल भगवानको जय। र क्षणभरमा नै त्यो पाशुपत भक्तगण उसमा लीन हुन पुगे। एक प्रकारको तेज निक्लियो, त्यो तेजमा पाशुपत भक्तहरू के भए? लीन भए अनि अन्तर्धान भए। त्यस पछाडि पैल आदि प्रमुख शिष्यहरूलाई बोलाएर श्रेष्ठ ब्रह्मज्ञानी भगवान वेदव्यासजीले मध्य मेषको महात्म्य उहाँहरूलाई बताउनु भयो। कसले? वेदव्यासजीले महात्म्य बताउनु भयो। स्वयं भगवान महेश्वर देव देवका साथ रुद्र गणहरूबाट घेरिएर नित्य यसै स्थानमा रमण गर्नुहुन्छ। जुन ज्योति प्रकट भयो र त्यसैमा भगवान पशुपतिका भक्तहरू विलीन भए। त भगवान समसदा शिवजी यसै स्थानमा रमण गर्नुहुन्छ भनेर यसरी वेदव्यासजीले त्यो ज्ञान दिनुभएको कथा यहाँनिर राखिएको छ। त भन्नुहुन्छ, यही पूर्वकालमा देवकीका पुत्र विश्वात्मा ऋषिकेश जो भगवान श्रीकृष्ण हरिले पाशुपतबाट आवृत्त भएर समस्त शरीरमा भस्म धारण गरेर रुद्र तत्त्वको अनुसन्धानमा तत्पर हुनुभएको थियो। को? भगवान श्रीकृष्णले त यसै क्षेत्रमा बसेर भगवान श्री महादेवको आराधना गर्नुभएको थियो। पाशुपत व्रत धारण गरेर शम्भुको आराधना गर्दै एक वर्षसम्म निवास गर्नुभएको थियो। कसले? भगवान श्रीकृष्णले। त उनै वेदव्यास को ब्रह्मचर्य परायण विज्ञ शिष्यहरूले यो वचन, यो ज्ञान प्राप्त गरेर महेश्वरको दर्शन गरे। अरे प्यारे भक्त भागवत, त वर प्रदान गर्नेवाला नीललोहित देव साक्षात भगवान श्री महादेवले उनै कृष्णलाई उत्तम वर पनि प्रदान गर्नुभएको थियो। र श्री महादेवले भगवान श्री कृष्ण जो तपस्या गर्नेवाला हुनुहुन्थ्यो उहाँलाई पनि वरदान दिनुभएको थियो भनेर यहाँनिर बताउनुहुन्छ। त वेदव्यासले आफ्ना शिष्यहरूलाई यो कथन सुनाउँदै हुनुहुन्छ, जगन्मय जो मेरो भक्त विधिपूर्वक तपाईँ गोविन्दको अर्चना गर्नेछन् भनेर भगवान श्रीकृष्णले पनि भन्नुभएको थियो। भन्नुको मतलब भगवान श्रीकृष्णले पनि श्री महादेवको अर्चना गर्छन् भनेर त्यो समयमा शिक्षा दिनुभएको थियो भने भगवान श्री महादेवले पनि भन्नुभएको थियो, मेरा भक्तहरूले तपाईँको पनि नाम लिनेछन्। भगवान श्री महादेवले के भन्नुभएछ? मेरा भक्तले तपाईँको पनि पूजा गर्नेछन् ताकि तपाईँको पूजा गर्नाले पनि मेरो भक्ति उनीहरूले प्राप्त गर्नेछन् भनेर भगवान श्री महादेवले भन्नुभएछ। ईश्वर सम्बन्धी परम ज्ञान प्राप्त हुनेछ। तपाईलाई जसले पूजा गर्दछ, मेरा भक्तहरूले तपाईँको पूजा गर्नुपर्दछ। यदि गरे भनेदेखि म ईश्वर सम्बन्धी त्यो परम ज्ञानलाई उनीहरूले प्राप्त गर्नेछन्, किनभने हजुरको सेवा नगरिकन मेरो ज्ञान प्राप्त गर्न सक्दैनन्। भगवान श्री महादेवले के भन्नुभयो? हे कृष्ण, तपाईँको आराधना नगरिकन मेरो पनि त उनीहरूले भक्ति प्राप्त गर्न सक्दैनन्, मलाई पनि त प्राप्त गर्न सक्दैनन् र मेरो ज्ञान पनि उनीहरूले प्राप्त गर्न सक्दैनन् भनेर यसरी यहाँनिर भनिदिनु भयो। निसन्देह मेरो कृपाबाट तपाईँ मेरो भक्त दुई जातिहरूको प्रणम्य बन्नुहुनेछ, आराध्य बन्नुहुनेछ। मेरा भक्तहरूले तपाईँको आराधना गर्नेछन्, जो यहाँ स्नान गरेर पिनाकी रुद्र देवेश्वरको दर्शन गर्नेछन्, उनीहरूको ब्रह्म हत्या आदि सबै पापहरू त्यतिखेरै नष्ट भएर जानेछ। पाप कर्म परायण मनुष्य यहाँ जसले प्राणको त्याग गर्दछ नि, उनीहरूले परम स्थानलाई प्राप्त गर्दछन्। यसमा कुनै पनि विचारणीय कुरै छैन, विचार गर्नुपर्ने आवश्यकता छैन। ते यान्ति तत परम स्थानम नात्र कार्या विचारणा। त यहाँ यसरी बताउनु भयो, ल हेर्नुहोस् है, त निश्चय नै ती व्यक्तिहरू धन्य छन् जो मन्दाकिनीमा स्नान गरेर ईश्वर महादेव मध्यमेश्वरको पूजा गर्न पाउँदछन्। हे ब्राह्मणहरू, यहाँ एकचोटि गरिएको स्नान, दान, तप, पिण्डदान 7 पिँढीहरूका लागि पवित्र गर्नेवाला हुनेछ। स्नानम दानम तप श्राद्धम पिण्ड निर्वपणम त्विह एकैकश कृतम विप्रा पुनात्या सप्तमम कुलम भनेर यहाँ यस्ता प्रकारले बताइएको छ कि 7 कुलका पिँढीहरूलाई पवित्र गर्दछ यहाँ गरिएको दान, स्नान, तप, जप, ध्यान सम्पूर्ण कुराहरूले यसरी यहाँनिर बताइदिनु भयो। सूर्यलाई राहुले ग्रस्त गरेपछि ग्रहण कालमा सन्निहति कुरुक्षेत्र तीर्थमा स्नान गर्नाले जो मनुष्यले पुण्य प्राप्त गर्दछ त्यसको 10 गुणा अधिक फल यहाँ मन्दाकिनीमा स्नान गर्नाले व्यक्तिहरूले त्यो फल प्राप्त गर्दछन्। यति भनेर महायोगी प्रभु वेदव्यासले महेश्वरको पूजा गर्नुभयो र मध्यमेश्वरको समीपमा नै धेरै समयसम्म त्यहाँ निवास गर्नुभयो भनेर यहाँनिर कसले बताउँदै हुनुहुन्छ? सुतजीले नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई बताउँदै हुनुहुन्छ। अगाडि गएर सुतजी भन्नुहुन्छ, ततः सर्वाणि गुह्यानि तीर्थान्यायतनानि च जगाम भगवान व्यासो जैमिनी प्रमुखैर्वृतः। त्यस पछाडि जैमिनी आदि प्रमुख शिष्यहरूबाट आवृत भगवान व्यास सबै गुह्य तीर्थहरू अनि देव मन्दिरहरूमा जानुभयो। जहाँ जहाँ गोपनीय तीर्थहरू थिए ती तीर्थहरूमा पनि जानुभयो भन्नुहुन्छ यहाँ। हे दुई श्रेष्ठहरू हो, उनै परम तीर्थ प्रयाग, उनै वेदव्यासजी कहाँ परम तीर्थ प्रयाग, अनि प्रयागबाट पनि अधिक शुभ तीर्थ विश्वरूप, श्रेष्ठ ताल तीर्थ, आकाश नामक महातीर्थ, श्रेष्ठ आर्षव तीर्थ, अनि स्वर नील नामक महातीर्थ, अनि श्रेष्ठ गौरी तीर्थ, यस्तै प्रकारले प्रजापत्य तीर्थ, अनि स्वर्गद्वार, जम्बुकेश्वर, धर्मारणीय नामवाला उत्तम तीर्थ, गया तीर्थ, महातीर्थ, महानदी तीर्थ, परम नारायण तीर्थ, श्रेष्ठ वायु तीर्थ, परम गुह्य ज्ञान तीर्थ, श्रेष्ठ वराह तीर्थ, महान पवित्र यम तीर्थ, शुभ संवर्तक तीर्थ, अनि अग्नि तीर्थ, उत्तम कलशेश्वर नाग तीर्थ, सोम तीर्थ, सूर्य तीर्थ, महागुह्य पर्वत नामक तीर्थ, अनुत्तम मणिकर्ण तीर्थ, श्रेष्ठ घटोत्कच तीर्थ, अनि श्री तीर्थ, पितामह तीर्थ, गंगा तीर्थ, देवेश तीर्थ, उत्तम ययाति तीर्थ, कपिल तीर्थ, सोमेश तीर्थ, अनुत्तम ब्रह्म तीर्थमा त्यस पछाडि वेदव्यासजी जानुभयो। यस्ता विभिन्न क्षेत्रहरूमा वेदव्यासजीले भ्रमण गर्नुभएको कुरा यहाँ राखिएको छ। प्राचीन कालमा जब ब्रह्मा यहाँ ब्रह्मतीर्थमा लिङ्ग ल्याएर स्नान गर्नका लागि आउनुभएको थियो, तब भगवान श्री हरि विष्णुले उनै ईश्वरको त्यो लिङ्ग, त्यो प्रतीकलाई यहाँ स्थापित गरिदिनु भएको थियो। जब स्नान गरेर ब्रह्मा आउनुभयो तब त्यो समयमा भगवान श्री हरि विष्णुसँग सोध्नु भएछ, मद्वारा ल्याइएको यो लिङ्गलाई तपाईले किन स्थापित गरिदिनु भयो? त ब्रह्माजीले त्यो शिवलिङ्ग प्रतीकलाई बोकेर आउनुभयो अनि स्नान गर्नका लागि उहाँ जानुभएको थियो। त भगवान श्री हरि विष्णुले त्यहीँनिर स्थापित गरिदिनु भएछ। आएर सोध्नुभयो, किन हजुरले यो काम गर्नुभयो? त यति भनेपछि भगवान श्री हरि विष्णुले भन्नुभएछ, मेरो रुद्रमा अनि तपाईभन्दा पनि अधिक दृढ भक्ति छ नि त, त्यसै कारणले गर्दा मैले त यहाँ स्थापना गरेर मैले आराधना गरेको भन्नुहुन्छ भगवान श्री हरि नारायण। के भन्नुहुन्छ, मैले त तपाईलाई भन्दा पनि रुद्रलाई अत्याधिक प्रेम गर्दछु, त्यसै कारणले गर्दा उहाँ त मेरा इष्ट हुनुहुन्छ भन्नुहुन्छ यहाँ। तमाह विष्णु सत्त्वतोपि रुद्रे भक्तिर्दृढा मम तस्मात् प्रतिष्ठितं लिङ्गं नाम्ना तव भविष्यति।
यसैले मैले लिङ्गलाई त्यहाँ प्रतिष्ठित गरिदिएँ, यो तपाईको नामबाट प्रसिद्ध हुनेछ। मैले स्थापना त गरेँ, तर अब यो स्थापना गरेपछि यो जो प्राप्त हुने जो नाम हो नि, यो नाम तपाईको नामबाट हुनेछ। हे द्विजोत्तम। त वेदव्यासजीले पुनः अगाडि गए, अगाडि जो बताउनु पर्ने कुराहरू हो आफ्नो शिष्यहरूलाई यहाँ बताउनु भएको छ। यहाँ यही कुराहरू बताइएको छ। त सुतजी भन्नुहुन्छ, हे नैमिषारण्यवासी ऋषिश्वर हो, त्यस पछाडि त वेदव्यासजीले आफ्ना शिष्यहरूलाई विभिन्न ज्ञान दिँदै दिँदै अब त्यस पछाडि अगाडि तीर्थमा जानुभयो, भूतेश्वर तीर्थमा अनि धर्म समुद्भव तीर्थमा जानुभयो, अगाडि परम गान्धर्व तीर्थमा जानुभयो, उत्तम बान्येय तीर्थमा जानुभयो अनि दौर्वासिक तीर्थमा जानुभयो। यस्तै प्रकारले व्योम तीर्थ, चन्द्र तीर्थ, पवित्र चित्राङ्ग देवेश्वर तीर्थ, पवित्र विद्याधरेश्वर तीर्थ, यस्तै प्रकारले केदार तीर्थ, उग्र नामक तीर्थ, यस्तै प्रकारले अनुत्तम कालञ्जर तीर्थ, सारस्वत तीर्थ अनि प्रवास तीर्थ, भद्र कर्ण रद नामक शुभ तीर्थ, लौकिक नामक महातीर्थ, महालय तीर्थ, हिरण्यगर्भ तीर्थ अनि गोप्रेक्ष तीर्थ अनि वृषध्वज तीर्थ, यस्तै प्रकारले यहाँ विभिन्न तीर्थहरूको नाम बताइएको छ। तिथि क्षेत्रहरूमा जानुभयो। उपशान्त तीर्थ, शिव तीर्थ, अनुत्तम व्याघ्रेश्वर तीर्थ, त्रिलोचन तीर्थ, महातीर्थ, लोलार्क तीर्थ, उत्तर नामक तीर्थ, ब्रह्महत्या विनाशक कपाल मोचन तीर्थ, महापवित्र शुक्रेश्वर तीर्थ अनि उत्तम आनन्दपुर तीर्थ आदि मुख्य मुख्य तीर्थहरूको वर्णन यहाँ गरिएको छ। तिथि तीर्थहरूमा जानुभयो। तीर्थहरूको सङ्ख्याको विस्तार यहाँ बताएर सकिँदैन। तिथि तीर्थहरूमा जानुभयो। पराशरका पुत्र महामुनि व्यास यी सबै तीर्थहरूमा गएर के गर्नुहुन्छ? स्नान गर्नुहुन्छ वेदव्यासजीले। र स्नान गरेर पिनाकी भगवान शङ्करको पूजा गर्नुहुन्छ। उपोष्य तत्र तत्रासौ पाराशर्यो महामुनि, त्यहाँ त्यहाँ उपवास पनि बस्नुहुन्छ अनि देवताहरू अनि पितृहरूलाई तर्पण गर्नुहुन्छ, पिण्डदान गर्नुहुन्छ। वेदव्यासजीले यो शिक्षा तपाईँ हामीलाई दिनुभएको छ। जगाम पुनरेवापि यत्र विश्वेश्वर शिव, उहाँ उहाँ जानुभयो जुन जुन प्रमुख तीर्थहरू थिए र जहाँ विश्वेश्वर शिव स्थित हुनुहुन्थ्यो, यसरी बताइएको छ। त शिष्यहरूका साथमा धर्मात्मा महामुनिले स्नान गरेर परम विश्वेश्वर लिङ्गको पूजा गर्नुभयो, शिवलिङ्गको पूजा गर्नुभयो। शिष्यहरूसँग त्यो समयमा भन्नुभयो, अब तपाईहरू पनि आफ्नो आफ्नो स्थानमा जान सक्नुहुन्छ, मलाई साथ दिनुभयो जहाँ जहाँसम्म जानका लागि, त्यसका लागि म धेरै आभारी भएको छु। अब तपाईहरू पनि आफ्नो स्थानतिर जान सक्नुहुने हुनेछ। त महात्मा वेदव्यासजीलाई प्रणाम गरेर तब यति भनिसकेपछि ती द्विजहरू उनी पैल आदि शिष्य त्यहाँबाट हिँडेछन्। वेदव्यासजीले नियमित रूपबाट वाराणसीमा वास गर्नुभयो भनेर यहाँनिर यसरी बताइएको छ। उनी शान्त, जितेन्द्रिय, विशुद्धात्मा एवं ब्रह्मचर्य परायण भएर वेदव्यासजी त्यहाँ रहनुभयो। तिनै सन्ध्याहरूमा स्नान गर्दै उहाँले त्यहाँ रहन लाग्नुभयो र त्यहाँ रहेर उनी पिनाकी भगवान शङ्करको आराधनामा उहाँ लाग्नुभयो। को? वेदव्यासजी। सुतजीले नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई यस्ता प्रकारले बताउनुहुन्छ। कदाचित वसता तत्र व्यासेनामित तेजसा भ्रममाणेन भिक्षातु नैव लब्धा द्विजोत्तमाः। यहाँ भन्नुहुन्छ, हे द्विजोत्तम, उहाँ रहँदै एक दिन अमित तेजस्वी वेदव्यासजीलाई भ्रमण गर्दै त्यहाँ रहँदै हुनुहुन्थ्यो। त त्यसरी भ्रमण गर्दै रहँदाखेरि अब भिक्षा मागेर खानुहुन्थ्यो उहाँले। कसैले त्यो समयमा एक दिन चाहिँ के भएछ त भन्दा भिक्षा पनि दिएनन्। अब वेदव्यासजी त्यहीँ रहन लाग्नुभयो, स्नान गर्नुहुन्थ्यो, जहिले भगवान शङ्करको पूजा गर्नुहुन्थ्यो। अब यसो भ्रमण गरेर भिक्षा मागेर खानुहुन्थ्यो। त्यो दिन त कसैले पनि एक दिन त भिक्षै दिएनछन्।
तब उहाँको शरीर क्रोधाविष्ट भयो, यसरी बताइएको छ। अब के भयो त भन्दा वेदव्यासजीलाई पनि क्रोध आयो। हामीले यसरी बुझ्नु पर्यो, उहाँ रहनेवाला मनुष्यहरूका लागि यस्तो विघ्नको सृष्टि अब म गर्नेछु जसबाट उनीहरूको सिद्धि नष्ट होस्, किनभने मलाई भिक्षा दिएनन्, म भोकै रहने भएँ, अब म यस्तो विघ्न उत्पन्न गराइदिन्छु ताकि उनीहरूले चेतुन्। यस्तो बुद्धि पनि आएछ एकचोटि वेदव्यासजीलाई। तर तत्क्षण नै शङ्कर उनी भगवान साम्ब सदा शिवजीकी अर्धाङ्गिनी साक्षात महादेवी पार्वती मनुष्यको भेष धारण गरेर त्यो समयमा वेदव्यासजीलाई त त्यस्तो रिस उठेको थियो नि त, सम्पूर्ण व्यक्तिहरूको सिद्धि म हरण गरिदिन्छु भनेर। तर त्यही समयमा भगवती पार्वतीले मनुष्यको भेष धारण गरेर प्रसन्न मुद्राबाट प्रकट हुनुभएछ र भन्नुभयो, हे महाबुद्धिमान व्यास, तपाईले श्राप नदिनुहोस्, यी मनुष्यहरूलाई श्राप नदिनुहोस्, अब मबाट तपाईले भिक्षा ग्रहण गर्नुहोस्। माता पार्वतीले यसरी भन्नुभयो। यति भनेर पार्वतीले वेदव्यासजीलाई भिक्षा दिनुभयो। महादेवीले भन्नुभएछ त्यो समयमा, हे मुने, तपाईँ क्रोधी कृतघ्न हुनुहुन्छ, त्यसैले तपाईलाई सदा यस क्षेत्रमा रहनु राम्रो हुँदैन, किनभने जो व्यक्तिले ज्यादा क्रोध गर्दछ त्यो व्यक्तिले भगवान शिवजीको नगरीमा रहनु राम्रो मानिँदैन। जसले धेरै क्रोध गर्दछ उनीहरूले अरू अरूकै शरणमा जान सक्छन्, तर भगवान शिवजीको शरणमा रहन सक्दैनन्। त्यसैले क्रोध कम्ती गर्नुपर्दछ। यदि भनिसकेपछि वेदव्यासजीले ध्यानद्वारा उनै श्रेष्ठ को हुनुहुन्छ, पार्वती हुनुहुन्छ भन्ने कुरो बुझ्नु भएछ। भक्तवत्सल भगवानको जय। यदि बुझेर प्रणाम गर्नुभयो, श्रेष्ठ स्तुतिहरूबाट स्तुति गरेर उहाँसँग भन्नुभएछ, हे शङ्कर वल्लभे, चतुर्दशी अनि अष्टमीलाई वाराणसीमा प्रवेश गर्न दिनुहोस्। हजुरले के गर्नुहोस्, चतुर्दशी र अष्टमीलाई वाराणसीमा प्रवेश गर्न दिनुहोस्। कसले भन्नुभयो? उनै वेदव्यासजीले भन्नुभयो। तब भगवती पार्वतीले भन्नुभएछ, यस्तै हुनेछ। यदि आज्ञा दिएर देवी अन्तर्धान हुनुभयो। भक्तवत्सल भगवानको जय। चतुर्दशी र अष्टमीलाई वाराणसीमा त्यो समयसम्म प्रवेश थिएन अरे, त्यस पछाडि मात्रै चतुर्दशी र अष्टमी तिथिलाई प्रवेशको आज्ञा दिनुभयो। यसै प्रकार महायोगी भगवान वेदव्यासजी क्षेत्र वाराणसीका सबै गुणहरू विशेषताहरूलाई सम्झाउँदै त्यो समयमा वाराणसीको पार्श्व भागमा रहन लाग्नुभयो, त्यसकै छेउमा। यसै प्रकार वेदव्यासजीलाई स्थित भएको देखेर विद्वान व्यक्तिहरूले त्यो क्षेत्रको सेवन गर्दथे। भन्नुको मतलब जहाँ वेदव्यासजी हुनुहुन्थ्यो त्यो क्षेत्रमा वेदव्यासजीलाई भेट्न जान्थे। अतः मनुष्यहरूलाई सबै प्रयत्न गरेर वाराणसीमा निवास गर्नु पर्दछ भन्ने अब ज्ञान हुन लाग्यो। ल हेर्नुहोस् है, र व्यक्तिहरूले अब वाराणसीमा निवास गर्न लागे अरे। त्यस पछाडि वाराणसीमा व्यक्तिहरू रहन लागे, धेरै सङ्ख्या पनि बढ्दै गयो। सुतजी अगाडि गएर भन्नुहुन्छ, य पठेद विमुक्तस्य महात्म्यं शृणुयादपि श्रावयत्वा द्विजान् शान्तान् सोऽपि याति परां गतिम्। त वाराणसीको आसपासमा वेदव्यासजी बस्नुभयो। त वेदव्यासजी बसिसकेपछि त त्यो समयमा सम्पूर्ण व्यक्तिहरू भेट्न जान लागे। अब भेट्न जाने क्रममा नै वाराणसीमा व्यक्तिहरूले निवास स्थान खोज्न लागेछन् र त्यहीँनिर बास बस्न लागेछन्। यसरी यहाँ बताइएको छ। जो व्यक्तिहरूले यो महात्म्यलाई पढ्दछ अथवा जो व्यक्तिहरूले यो महात्म्यलाई सुन्दछ भने ती व्यक्तिहरूले परम गतिलाई प्राप्त गर्दछन्। सोपि याति पराम गतिम। जो व्यक्तिले स्नान गरेर श्राद्धमा, देवकार्यमा, रात दिनमा नदीहरूको किनारमा, देव मन्दिरमा मनलाई एकाग्र गरेर दम्भ मात्सर्य रहित भएर नमस्कारपूर्वक उनी भगवान साम्ब सदा शिवजीको मन्त्रको जाप गर्दछ भने उसले परम गतिलाई प्राप्त गर्दछ।
जपे दिशं नमस्कृत्य सयाति परमां गतिम। यहाँ कूर्म पुराणमा यस्ता प्रकारका कुराहरू बताइएको छ। अगाडि गएर ऋषिहरूले प्रश्न गर्नुभयो, महात्म्य म विमुक्तस्य यथावत तदुदीरितम् इदानीं तु प्रयागस्य महात्म्यं ब्रूहि सुव्रत। ऋषिहरूले त्यो समयमा प्रश्न गर्नुभयो, हे सुव्रत, अविमुक्त क्षेत्र वाराणसीको महात्म्य तपाईले भलिभाँति वर्णन गर्नुभयो, अब यो समयमा प्रयागको महात्म्य पनि बताउनुहोस् न। वाराणसीको महत्व त हजुरले बताउनुभयो, हामीले सुन्यौँ, अब प्रयागको महात्म्य के हो त? सुतजी यो बताउनुहोस्। तपाई समस्त अर्थलाई जान्नेवाला हुनुहुन्छ, सम्पूर्ण धर्मको बारेमा बुझ्नेवाला हुनुहुन्छ, सम्पूर्ण वेदको ज्ञान भएका हुनुहुन्छ। त्यसै कारणले हजुरले प्रयागको महात्म्य बताउनुहोस्। के रहेको छ प्रयागको महत्व र महात्म्य? प्रयाग जो महातीर्थ हो त्यसको बारेमा बताउनुहोस्। सुतजी भन्नुहुन्छ, शृणुध्वं ऋषयः सर्वे विस्तरेण ब्रवीमि वः प्रयागस्य च महात्म्यं यत्र देवः पितामह। हे ऋषिश्वर हो, तपाईहरू ध्यानपूर्वक सुन्नुहोस्, म विस्तारपूर्वक तपाईहरूलाई प्रयागको महात्म्य बताउँदैछु। के भन्नुभयो उहाँले? प्रयागको महात्म्य, जहाँ पितामह देव स्थित हुनुहुन्छ। महर्षि मार्कण्डेयले कुन्तीका पुत्र महात्मा युधिष्ठिरसँग जो भन्नुभएको थियो त्यही तपाईहरूलाई म बताउँदैछु। यहाँ भन्नुहुन्छ, भाइहरूका साथमा सबै कौरवहरू मारिएपछि त्यो उपरान्त राजा युधिष्ठिर महान शोकबाट आविष्ट हुनुभएको थियो। कसलाई शोक परेको थियो? युधिष्ठिरजीलाई। एकदम शोकबाट आविष्ट भएर मोहबाट ग्रस्त हुनुभएको थियो। त्यस पछाडि केही समय पछाडि महान तपस्वी मार्कण्डेय मुनि हस्तिनापुरमा आउनुभएछ। त युधिष्ठिरजी अत्यन्त चिन्तामा हुनुहुन्थ्यो। को आउनुभयो? मार्कण्डेय मुनि आउनुभयो। अनि राजमहलको द्वारमा खडा हुनुभएछ आएर। कहाँ? राजमहलको द्वारमा। उहाँलाई देखेर द्वारपालले शीघ्र नै गएर राजा युधिष्ठिरसँग भनेछन्, तपाईको दर्शनको इच्छाले मुनि मार्कण्डेय द्वारमा आएर बस्नुभएको छ। धर्मपुत्र युधिष्ठिर शीघ्र नै तत्परतापूर्वक द्वारमा आउनुभयो यो कुरा सुन्ने बित्तिकै, र आएर भन्न लाग्नुभयो, हे महाप्राज्ञ महामुनि, हजुरलाई स्वागत छ, स्वागतम स्वागतम। आज मेरो जन्म सफल भयो नि, अद्य मे सफलम जन्म, अद्य मे तारितम कुलम। मेरा कुलहरू जो मेरा पूर्वजहरू थिए उनीहरू तरे, मैले यो मानेको छु। हे महामुनि, तपाईलाई प्रसन्न गरेर आज मेरा पितृहरू पनि सन्तुष्ट भएका छन्। हजुरलाई प्रसन्न तुल्याएर मेरा पितृहरू पनि सन्तुष्ट भएका छन्। सिंहासनमुपस्थाप्य पाद शौचार्चनादिभिः युधिष्ठिरो महात्मेति पूजयामास तं मुनिम। त महात्मा युधिष्ठिरले उनी मुनिलाई सिंहासनमा बसाएर पाद प्रक्षालन गर्नुभयो। त्यो समयमा यहाँ यसरी बताइएको छ, पूजन इत्यादिद्वारा उनको सम्मान गर्नुभयो। तब प्रसन्न भएर मार्कण्डेयले युधिष्ठिरजीसँग त्यो समयमा भन्नुभएछ। त युधिष्ठिरजीले मार्कण्डेयलाई के गर्नुभयो? यथोचित सत्कार गर्नुभयो। अनि मार्कण्डेयले युधिष्ठिरजीसँग भन्नुभयो, विद्वान, तपाईँ मोहमा किन परिराख्नु भएको छ? हजुर त मोहमा परिराख्नु भएको छ, मलाई यस्तो लाग्दैछ। सबै जानेर पनि म यहाँ आएको छु। त्यस पछाडि राजा युधिष्ठिरले प्रणाम गरेर महामुनिसँग भनेछन्, तपाईँ संक्षेपमा कोही उपाय बताउनुहोस् जसबाट म पापबाट मुक्त हुन सकौँ, किनभने मलाई लागिरहेको छ मैले धेरै ठुलो पाप गरेको छु, आफ्ना बन्धुबान्धव आदिको वध गरेर बन्धुबान्धवलाई मैले मारेर त्यो पापबाट म मुक्त हुन सकौँ, त्यस्तो कुनै उपाय छैन। हे मुनिश्रेष्ठ, हामीले युद्धको प्रसङ्गवश कौरवहरूका साथमा निरपराध मनुष्यहरूलाई पनि युद्धमा मारेका छौँ। त्यसैले तपाईले कोही उपाय बताउनुहोस् जसबाट हिंसाजनित दोष र जन्म जन्मान्तरमा गरिएका सम्पूर्ण पापहरूबाट मुक्ति मिलोस्। मुच्यते पातका तस्मात् तत भवान वक्तुमर्हति। मार्कण्डेयले त्यो समयमा भन्नुभएछ, शृणु राजन महाभाग यन्मां पृच्छसि भारत। हे राजन भागवत, हे भारत, हे महाभाग, तपाईले जो मलाई सोधिराख्नु भएको छ त्यो सुन्नुहोस्। मनुष्यका लागि पापबाट नष्ट गर्नका लागि अथवा मनुष्यलाई पापबाट नष्ट गर्नका लागि प्रयागको यात्रा गर्नुपर्दछ। कहाँको यात्रा? प्रयागको यात्रा। यदि मनुष्यले सम्पूर्ण पापको नाश गर्न चाहन्छन् भने उसले कहाँको यात्रा गर्नुपर्दछ? प्रयागको। उहाँ सबै देवताहरूका ईश्वर श्री महादेव, रुद्र देव, स्वयम्भू भगवान ब्रह्मा देवताहरूका साथमा विराजमान हुनुभएको छ। समास्ते भगवान ब्रह्मा स्वयम्भू रपि दैवतैः। त्यहाँ देवताहरूका साथमा को विराजमान हुनुहुन्छ? भगवान श्री महादेव, भगवान शम्भु विराजमान हुनुहुन्छ। त युधिष्ठिरजीले त्यो समयमा भन्नुहुन्छ, भगवान श्रोतुमिच्छामि प्रयाग गमने फलम मृतानां का गतिस्तत्र स्नातानामपि किं फलम। भगवान, म सुन्न चाहन्छु कि प्रयाग जानुको फल के रहेको छ। हजुरले भन्नुभयो कि प्रयागको यात्रा गर्नुपर्दछ, पाप नाश हुन्छ। त म यो जान्न चाहन्छु कि प्रयाग जानुको फल अरू के छ? यहाँ मर्नेवालालाई के गति प्राप्त हुन्छ, कस्तो गति प्राप्त हुन्छ? यहाँ स्नान गर्नेवालालाई के फल प्राप्ति हुन्छ? जो प्रयागमा निवास गर्दछन् उनीहरूलाई के मिल्दछ र उनीहरू त्यहाँ निवास गरेका होलान्? तपाईले यो सबै बताउनुहोस्। अतः मलाई यो सब बताउनुहोस्। म हजुरलाई बारम्बार बिन्ती गर्दछु, बारम्बार नमस्कार गर्दछु भनेर युधिष्ठिरजीले यस्ता प्रकारले यहाँनिर प्रश्न गर्नुभएको छ। कसलाई? मार्कण्डेय मुनिलाई। प्रयागको बारेमा यहाँ सोध्दै हुनुहुन्छ, के छ महत्व र महात्म्य। अब कस्तो महत्व यहाँ बताउनुहुन्छ प्रयागको मार्कण्डेय मुनिले, यो अगाडिको भागमा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको जय।